नमस्कार। आज हामी चर्चा गर्दैछौँ एक स्थानीय तहको घर दैलो सेवाका सम्बन्धमा। तपाई अहिले हेरिरहनु भएको छ सरकारी सेवा तपाईहरू समक्ष युट्युब च्यानल। विकासमा टेवा घर दैलोमा सेवा भन्ने मूल नारासहित बराहताल गाउँपालिका सुर्खेतले यो आर्थिक वर्षको कार्तिक 16 गतेदेखि मङ्सिर 9 गतेसम्म जनतालाई घर दैलोमै सरकारी सेवा सहज र सुलभ तरिकाले पुर्याउने उद्देश्यले वडा नम्बर 1 देखि 10 सम्म वडा स्तरीय योजना सम्झौता शिविर सञ्चालन गरेको छ। आज कार्तिक 16 गते बराहताल गाउँपालिका अन्तर्गत वडा नम्बर 2 को थापा डेरामा वडा नम्बर 2 का वडा अध्यक्ष श्री भीमबहादुर सामतज्यूको अध्यक्षतामा यो कार्यक्रम औपचारिक रूपमा सुरु गरिएको छ।
भण्डारीज्यूलाई हार्दिक अनुरोध।
बराहताल गाउँपालिका, बडिचौर, सुर्खेत, कर्णाली प्रदेश, नेपाल। विकासमा टेवा, घर दैलोमा सेवा। वडा स्तरीय योजना सम्झौता शिविर तथा उपभोक्ता समितिका पदाधिकारीहरूको अभिमुखीकरण कार्यक्रम मिति 2082 7 महिना 16 गते, स्थान वार्ड नम्बर 2, वडा कार्यालय, बराहताल गाउँपालिका, सुर्खेत। आयोजक बराहताल गाउँपालिका योजना तथा अनुगमन शाखा, बडिचौर, सुर्खेत। धन्यवाद।
योजना सम्झौता शिविरका प्रमुख अतिथि गाउँपालिकाका अध्यक्ष श्री भीमबहादुर भण्डारी, विशेष अतिथि प्रमुख प्रशासकीय अधिकृत श्री प्रेमबहादुर डीसी, वडा सदस्यज्यूहरू, गाउँपालिकाका शाखा प्रमुखहरू, वडा नम्बर 2 का कर्मचारीहरू र 9वटा आयोजनाका करिब 27 जना उपभोक्ता समितिका पदाधिकारीहरू सक्रिय उपस्थित हुनुभएको थियो। योजना सम्झौता शिविरका क्रममा गाउँपालिकाको कार्यालय र उपभोक्ता समितिका प्रतिनिधिहरूबीच विभिन्न योजनाहरूको सम्झौता सम्पन्न गरियो।
गर्न पाउनुहुन्छ। हाम्रो सम्झौता पत्रमा यो चाहिँ एकचोटि हजुरहरूले पनि हेरिदिनु होला। र यसको समय अवधि चाहिँ हामीले जस्तो आज कार्तिक 16 गते चाहिँ हामीले सम्झौता गऱ्यौँ भने यसको सम्पन्न गर्ने मिति चाहिँ हामीले फागुनको अन्तिम भनेपछि फागुनको 30 गतेसम्म छ। त्यसमा चाहिँ त्यो अवधिसम्म हजुरहरूले चाहिँ काम गर्नुहुन्छ। काम गर्दा चाहिँ हजुरहरू बिलहरू चाहिँ कस्तो समस्या आयो भने चाहिँ योभन्दा अगाडिको वर्षमा काम गर्दै जाँदा चाहिँ भ्याट बिल कि जुन सम्पन्न गर्नुपर्ने मिति हजुर जस्तो फागुन 30 जना हजुरहरू भुक्तानी चाहिँ वैशाख जेठको महिना आउनुभयो, अनि त्यसमा चाहिँ त्यतिखेर भ्याट बिल मिति चाहिँ त्यस्तो समयको भयो कि जस काम सम्पन्नको मितिभन्दा पनि पछिको समयमा चाहिँ भ्याट बिलहरू।
सम्झौता पश्चात योजना शाखा प्रमुख श्री पवित्रा उपाध्यायज्यूले योजनाको कानुनी प्रक्रिया, सम्झौतापछि उपभोक्ता समितिले गर्नुपर्ने कार्य र कार्यान्वयनमा पालना गर्नुपर्ने कानुनी मापदण्डहरूका बारेमा जानकारी दिनुभयो। त्यसपछि वरिष्ठ लेखा अधिकृत श्री भूपेन्द्र भण्डारीज्यूले भुक्तानी लिनुअघि उपभोक्ता समितिले पूरा गर्नुपर्ने प्रक्रिया र कागजातबारे व्यवहारिक जानकारी दिनुभयो।
खाताको नाम चाहिँ प्रष्ट देखिने गरेर त्यो स्लिप तपाईहरुसँग राख्नु होला। कतिपय के हुन्छ भने चेकमा तपाईहरुको लामो नाम आउन्न के हो नि, चेकमा तपाईहरुको लामो नाम आउन्न के, अनि हामीले त त्यो नाम पढ्न सक्दैनौँ। अनि तपाईहरु आज गएर लेखामा छोड्नुहुन्छ, भोलिपल्ट हामीले ब्याङ्कमा माग्छौँ, ब्याङ्कले दिन मिल्दैन।
इन्जिनियर श्री विक्रम शाहीज्यूले योजना निर्माणको गुणस्तर, प्राविधिक पक्ष र जिम्मेवारीबारे विशेष रूपमा प्रकाश पार्नुभयो।
ओह्रालो भयो त्यति स्पिडमा घुम जान्छ नि त होइन। स्पिडमा जाँदै गर्दाखेरि के हुन्छ भने तपाईँले कुलोको सबैभन्दा जोखिम भाग, कुलोको सबैभन्दा निर्माणमा कमजोरी पनि केमा हुन्छ भने बेसमै हुन्छ, तपाईँहरूलाई थाहा छ होला है। बेसमा तपाईँहरूले कतिपय ठाउँमा लापरवाही गर्दाखेरि 10 सेन्टी बनाउनु पर्नेमा 3 सेन्टी 4 सेन्टी बनिया हुन्छ।
कार्यक्रममा बोल्दै प्रमुख प्रशासकीय अधिकृत श्री प्रेमबहादुर डीसीज्यूले यस योजना सम्झौता शिविरको मुख्य उद्देश्य र योजना निर्माणका क्रममा देखिएका चुनौतीहरू र समस्या समाधानका उपायहरूको बारेमा प्रकाश पार्दै काम गर्ने क्रममा समस्या आउँदा जुनसुकै बेलामा कल गरेर सोध्न अनुरोध गर्दै आफ्नो घर आँगनमा सञ्चालन गरिने आयोजना पछिसम्म अरूले सम्झिने तरिकाले काम गर्नुहुन निर्देशन दिनुभयो।
7 आदरणीय सीओ भएको छ। यो वडा स्तरीय योजना सम्झौता शिविर तथा उपभोक्ता समितिका पदाधिकारीहरूको अभिमुखी कार्यक्रमका अध्यक्ष तथा बराहताल गाउँपालिका वडा नम्बर 2 का अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित बराहताल।
गाउँपालिकाका अध्यक्ष श्री भीमबहादुर भण्डारीज्यूले भन्नुभयो, हामी जनप्रतिनिधिहरूको सपना हो जनतालाई घर आँगनमै सरकारको सेवा पुर्याइए। त्यसैले यो वर्षदेखि बराहताल गाउँपालिकाका सबै 10वटै वडामा योजना सम्झौता शिविर सञ्चालन गर्ने उद्देश्यले हामी यहाँ कार्यक्रमको पहिलो दिनमा वडा नम्बर 2 को वडा कार्यालयमा उपस्थित भएका छौँ।
अध्यक्षज्यूले थप निर्देशन दिनुभयो, उपभोक्ता समितिहरूले विनियोजित बजेटबाट गुणस्तरीय र दीर्घकालीन योजना तोकिएको समयमा सम्पन्न गरी हामी जनप्रतिनिधिहरूको सपना साकार पार्न तपाईहरूको मागको आधारमा विनियोजित रकम सही सदुपयोग गर्नुहोला।
यो उपभोक्ता भनेको उपभोक्ताले आफूले आफ्नो चिजको माया गर्ला भनेर तपाईँहरूलाई चाहिँ उपभोक्ता समिति बनाइया हो, तपाईँहरू मार्फत काम गराउन खोजिएको। अर्को कुरा के अरे पागमको मान्छेले चाहिँ रानीघाटको एउटा कुलो बनाउँदा त्यो दिगो हुँदैन, किनभने उसले आफ्नो काम सक्छ जान्छ, किनकि त्यो चलाउने भनेको रानीघाटको मान्छेले हो। रानीघाटको मान्छे गएर पागमको कुलो बनाएर त्यो चाहिँ दिगो हुँदैन, किनभने प्रयोग गर्ने मान्छे।
कार्यक्रमको अन्त्यमा वडा नम्बर 2 का वडा अध्यक्ष श्री भीमबहादुर साम्बतज्यूले यो वर्षको पहिलो योजना सम्झौता शिविर आफ्नै वडाबाट सुरु भएकोमा खुसी व्यक्त गर्दै गाउँपालिकाका अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, वरिष्ठ लेखा अधिकृत, प्रशासकीय अधिकृत, योजना शाखा प्रमुख र इन्जिनियरज्यू सबैप्रति हार्दिक आभार व्यक्त गर्नुभयो। यससँगै उपभोक्ता समितिका पदाधिकारीहरूको क्षमता विकास तालिम कार्यक्रम पनि सम्पन्न भएको थियो।
हामीले अगाडि पोहोरदेखि मात्र सुरु गरेको।
त्यही त, योभन्दा अगाडि हामीले त्यो कार्यपालिकामा धेरै कुरा उठ्यो। त्यसपछि हाम्रो सर हुनुहुन्छ, सरभन्दा अगाडि र रामप्रसाद सरले चाहिँ के भन्नुभयो भने म सचिवलाई नै कार्यालय देखिदिन्छु, त्यसपछि उहाँले नै उहीँबाट सम्झौता गर्नुहुन्छ, सहज हुन्छ भनिदिनु भयो। त्यसपछि एक वर्ष हामीले वडा सचिव मार्फतै हामीले सम्झौता पाल्नु भएकोमा पालिकाको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्दै आज यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।
साथै वडा नम्बर 2 वडा सदस्य श्री दीपक भण्डारी, सिस्नेरी प्रतीक्षालय निर्माण समितिका अध्यक्ष श्री रविलाल मन्दिर र मुख्यमन्त्री रोजगार कार्यक्रमका अध्यक्ष श्री यामबहादुर खत्रीले पनि बराहताल गाउँपालिकाको यो घर दैलो योजना सम्झौता शिविरले हामीहरूलाई ठूलो खुसी र सेवा मिलेकोमा खुसी व्यक्त गर्नुभएको थियो।
यहाँ आएर चाहिँ उपभोक्ता समितिमा स्पष्ट पारिदिनु उहाँलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छौँ। र हामी यो 2 नम्बर वडाको तर्फबाट आगामी दिनहरूमा यस्ता किसिमका कार्यक्रमहरू फेरि पनि चाहिँ तपाईँको प्रत्यक्ष जनता सामु आफ्नो चाहिँ घर दैलोमा आफ्नो वडा प्रत्येक वडामा गएर यस्ता सल्लाह सुझावहरू दिनुहुनेछ आगामी दिनमा भन्ने कुराहरू राख्दै मेरो छोटो भनाइ यहाँ।
हामीलाई यहाँ आएर प्रशिक्षण दिएर जानुभएको छ सरहरू, सबै सरहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले एकदमै जो हामीले उहाँ पालिका गएर दुःख पाउने कार्यक्रमहरू अब दुःख पाइन्न है। अबका सोझा साझाले पनि लगभग लगभग धेरैले कुरा बुझ्नु भएको छ, नबुझे भए पनि कसै कसैसँग सोधेर पनि काम गर्न सक्नुहुन्छ भन्ने एकदम विश्वस्त।
अब हामीले धेरै दुःख पाउँथ्यौँ, यता नबुझ्ने उता नबुझ्ने, पालिका जानुपर्ने। अब धेरै कामको लागि सरहरू अहिले वडा वडामा दैला दैलामा हाम्रो वडा कार्यालयमा आइदिनु भएको छ। यसको लागि हामी धेरै नै खुसी पनि अनि सुखी पनि भएको महसुस गरेका छौँ।
यससँगै बराहताल गाउँपालिकाको वडा स्तरीय योजना सम्झौता शिविर औपचारिक रूपमा सुरु भएको छ र आगामी दिनहरूमा बाँकी वडाहरूमा पनि यो कार्यक्रम चरणबद्ध रूपमा सञ्चालन हुँदै जानेछ। बराहताल गाउँपालिका, विकासमा टेवा, घर आँगनमै सरकारको सेवा। यो भिडियो हेरिसकेपछि सरकारी सेवा तपाईहरू समक्ष भन्ने युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।